जाडो पनि कति बढेको, सबैकातिर यस्तै जाडो भएकै त छ होला। घाँटी दुख्ने, रुवा लाग्ने, खोकी लाग्ने त सबैलाई भएकै छ होला यो चिसोमा, जाडोमा। अब हामीले यो जाडोबाट बच्नलाई, खोकीबाट बच्नलाई के गर्ने त? आफ्नै घर बनाएको बेसार खाने। अब के खाने त? आफैले लगाएर शुद्ध बेसार। तर यो बजारको बेसार चाहिँ, धुलो बेसार चाहिँ अलि कम प्रयोग गर्नुहोला। प्रयोग गर्नै परे बजारबाट गानै, यो सिजनको बेलामा सब्जी मन्डीहरूमा गानै राखिराखेका हुन्छन् बजारमा, त्यही लिएर आएर सुकाएर अनि धुलो बनाएर राख्न पनि सकिन्छ। यसरी धुलो बनाएर राखियो भने एक वर्षभरिलाई आफ्नै घरको शुद्ध बेसार खान पाइन्छ। यो त शुद्ध, न रासायनिक मल हालेको, अर्ग्यानिक मल, रासायनिक मल पनि एउटा थोपो परेको छैन, गोबर मल अनि यसो झारपातको छापो हालेर फलाएको शुद्ध बेसार हो यो। यसरी तपाईँहरूले बेसार आफ्नै घरमा अलिकति ठाउँमा करेसा कौसीमा लगाएर भए पनि बनाएर बोरामा लगाएर टन्न मल हालेर लगाउनु भने त एउटै बोरामा यत्रो गानो भएर फलिदिन्छ। जाँगर भए त जे पनि हुन्छ उपाय। त्यही भएर शुद्ध बेसार चाहिँ आफैले बनाएर नै खानु होला, बजारको कमै खानु होला। बजारको धुलो बेसार चाहिँ मैले अहिलेसम्म किनेर खाएको छैन, यसरी नै आफैले बनाएर खाएको छु। तपाईँहरू पनि त्यसै गरेर खानु होला। यो बेसारको औषधीय गुणले भरिपूर्ण चिज हो यो। यो जडीबुटी पनि हो। यो हाम्रो दैनिक हाम्रो किचनमा प्रयोग गरिराख्छौँ, तरकारीहरूमा, साग सब्जीहरूमा अब प्रयोग गर्ने चिजै हो। हामीलाई रुवाखोकी लाग्दाखेरि अब यसलाई हामीले प्रयोग गरेर खानु पनि पर्छ। कसरी खाने त यसलाई? यो बेसारलाई एक चम्चा हाल्ने, यसरी यसरी राख्ने, पानीमा पानी राखेर बेलुका बेलुका सुत्ने बेलामा खाइदिने। घाँटी दुखेको, घाँटी खसखस खस भएको, रुगा लागेको, खोकी लागेको, आफ्नो शुद्ध बेसार, मिसावटवाला बेसारले त हुँदैन, यो शुद्ध बेसारले बेसार पानीले कस्तो आनन्द हुन्छ। घाँटी चिलाउने, खोकी लाग्ने राम्रो हुन्छ। साथीहरू, तपाईँहरू पनि त्यसै गर्नुहोला। यो चिसोबाट बच्नुहोला, जाडोबाट बच्नुपर्छ।